ल नयाँ वर्ष 2083 वैशाख 1 गते चाहिँ हाम्रो झापा मोरङ सुनसरीको लुङ्धोयु माबोहरूको चाहिँ आज जम्का भेट छ।
Happy New Year.
ल है, आज चाहिँ यो यस्तो छ हाम्रो। अब यो जम्का भेट मात्र पनि होइन, यहाँ चाहिँ अब यो विशेष गरी हामीले चाहिँ अब के प्रयास गर्न आँटेको हो भने यो जस्तै अब हाम्रो लुङ्धोयु माबोहरू तपाईँको धेरै त्यो छरिएर बसेको छौँ नि त।
50 केजी। One
अब माथि हाम्रो मामाङ्खेतिर, थर्पुतिर, यता जितपुर इलामतिर, गाउँघरतिर भएको भए त दिन्दा लगभग लगभग भेटघाट भइरहेको थियो। तर अब यहाँ चाहिँ भेटघाट नहुने कारणले गर्दाखेरि हाम्रो बालबच्चाहरूले अनि कति आफन्तहरू चिन्दैनन् क्या, अनि त्यो एउटा चिनाउनुको लागि पनि हो। त्यही भएर आज हामी एउटा यो पिकनिक कार्यक्रम चाहिँ एउटा के हो भने यो चाहिँ एउटा माध्यम हो र मेन लक्ष्य चाहिँ अब आफन्तहरू भेटघाट गर्ने, चिनजान गर्ने, आफ्नो बालबच्चाहरू चिनाउने अथवा बुढी मान्छेहरू बाजे बोजूहरू चिन्ने त्यो प्रयास हो है। यसको तयारीको लागि चाहिँ हामी अहिले अगाडि आइसकेका छौँ र सामान चाहिँ गाडीमा हाम्रो आएको छ। अब यहाँ अग्रज हाम्रो काकाहरू दाजुहरू पुरा यहाँ तयारीमा हुनुहुन्छ है। ल सेवारो है काका, सेवारो।
नयाँ साल नयाँ वर्षको शुभकामना सबैलाई हाम्रो सन्तोष माबोको भ्लगर हेर्ने सम्पूर्ण दर्शकज्यूहरूलाई।
ल नयाँ वर्षको शुभकामना सहित उहाँ चाहिँ हाम्रो दिल्ली।
हामी चाहिँ नयाँ सालमा यसो
ल यो चाहिँ के गर्दै हुन्छ हौ काका, पुरा सरसफाइ हुनुहुन्छ त नि।
अब आज 2083 सालको चाहिँ हाम्रो झापा जिल्लाको चाहिँ झापा जिल्लामा रहने सम्पूर्ण लुम्दोई परिवारको चाहिँ आज पिकनिक कार्यक्रम रहेको छ र
हजुर, पिकनिक कार्यक्रम एउटा यो पिकनिक चाहिँ एउटा लक्ष्य के अरे माध्यम हो होइन, तर विशेष गरी गेट टुगेदर अथवा धेरै अब साथीभाइहरू अथवा आफ्नो दाजुभाइहरू टाढा टाढो भइन्छ नि त होइन, चिनजान गर्ने माध्यम पनि हो यो चाहिँ एउटा मेन चाहिँ त्यो लक्ष्य हो।
विशेष गरी हाम्रो गेट टुगेदर मेन चाहिँ त्यही हो लक्ष्य।
र यहाँ हाम्रो काकाहरू गाडी सफा गर्नु चाहिँ अलिकति त्यो भएछ होइन।
सुँगुरहरू पनि देखाउँ, हाम्रो सुँगुरहरू
सुँगुर, अब सुँगुर पर देखाइ यो मेन कुरा हाम्रो साइला दाजु, यो दाजु के को तयारी हुँदैछ?
ल ल ल ठिकै छ। आज हाम्रो लुम्दोयु वंशको चाहिँ पिकनिक कार्यक्रम छ। यहाँ सबैको भलाकुसारी हुन्छ लुम्दोयु माबोहरूको।
हजुर
अब 83 सालमा लुम्दोयु माबोहरूलाई शुभ फाप होस्, उन्नति प्रगति होस्। आज हामी यहाँ एउटा पिकनिकको माध्यमबाट सबैसँग चिनजान गर्छौँ, जोडिन्छौँ, भलाकुसारी गर्छौँ होइन।
हो।
त्यही छ।
अनि यो चाहिँ के बनाउँदै हुन्छ तपाईँले?
यहाँ अहिले अब यो पौडी खेल्ने,
Swimming pool?
के अरे त्यहाँनिर डोजर बनाउने।
ल ल ल, हाम्रो सेस्याङ माबो पनि छ।
यहाँ सुँगुर बनाउने,
ऊ चाहिँ लगभग अब बाजे बर के हो, बाजेदेखि अलिक माथि सुबाजेसम्म तेस्रो चौथो पुस्ताको यो चाहिँ झन् अहिलेको पाँचौँ पुस्तामा छ यो।
पाँचौँ हाम्रो पाँचौँ पुस्ता।
यस्तो छ। अनि हाम्रो माल दाजु पनि हुनुहुन्छ।
त्यही हो, अब आज चाहिँ हाम्रो लुम्दोई दाजुभाइको सबै होइन जम्मा भएर चाहिँ अब त्यही त अघि भाइले पनि कुरा गरे, त्यही हो हामीले चाहिँ अब आज भोला कसरी गरेर त्यसरी सबै जमघट भएर आज नयाँ वर्ष मनाउने।
ल दाजु हो, नयाँ वर्ष मनाउने हो
हामीले चाहिँ एउटा डोजर पनि ल्याइएको छ, प्लस त्यसमा अब कुखुराहरू सहित छ होइन।
हो हो,
अनि अब त्यही हो भाइ, अब सबै चाहिँ अब दाजुभाइहरू जहीँ भए पनि सबैलाई मबाट चाहिँ नयाँ वर्षको शुभकामना सम्झना सबैलाई होइन, त्यही भन्नु पर्यो।
सम्झना सम्झना हो हो। अब जति जति भिडियो हेर्दै हुन्छ अथवा तपाईँहरू आउन नसक्ने देश विदेशमा हुने होइन, सबैलाई सम्झना शुभकामना।
सम्पूर्ण त्यही हो, सबैलाई नयाँ वर्षको सम्झना शुभकामना होइन।
हो
फेरि फेरि पनि अब यसरी भेटाएर हामीले गर्न पाऊँ भन्ने एउटा आशा विश्वास सबैले राखेका छौँ होइन।
हो
सबै चेली भाइ बन्धु सबै जहाँबाट देख्नुहुन्छ उहाँहरूलाई नयाँ वर्षको अब त्यही हो, अब मरिएन बाँचिएन भने अर्को साल फेरि यही तरिकाले सबैसँग चाहिँ भेटेर गरौँला होइन।
हो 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 हो।
त्यही छ भाइ, त्यही हो मबाट चाहिँ सबैलाई हाई भन्ने चाहिँ अब एउटा त्यही छ।
ल दाजु, ल ल, फेरि अब भरे भरे गफ गरौँ।
त्यो पनि नयाँ सालको उपलक्ष्यमा आज भेटघाट भइरहेको छ, एकदम रमाइलो हुँदैछ यहाँ।
अब हाम्रो यो चाहिँ काका है, उहाँ चाहिँ हाम्रो काइला काका।
अब कार्यक्रम हाम्रो खाने बनाउने सुरु हुँदैछ।
हो, अब हामी सुरुवात, अब हामी चाहिँ यहाँ पहिलो चरणको ब्यागतिर आएको छौँ र उहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ।
त्यति हो भाइ, सुरु हुँदैछ अब।
उहाँले सरसामानहरू ल सेवारो है, ल सेवारो हजुर।
सेवारो है सेवारो।
हाम्रो लुङ्धोयु माबोको तर्फबाट सबै धन्यवाद तपाईँलाई, यसो डेलिभरी गरिदिनु भयो।
दौरा पाउँछ।
ल यहाँ चाहिँ हाम्रो काइला काका हुनुहुन्छ है, हाम्रो काका।
बाँसर छ उ त्यहाँ माथि, सेकुवा पोली खाने ढुङ्गा ल्याउँदै हुनुहुन्छ।
अब यहाँ चाहिँ सेकुवा पोली खानुपर्ने होला, यो चेप्टो चेप्टो छ होइन।
कहाँ पठाउने?
ल यस्तो छ, फाक्सा चाहिँ यहाँ सुतिरहेछ है, यो चाहिँ जिउँदैछ। अब यसलाई चट्टैसँग बनाएर सबैजना मिलेर खाने हो। र सरसामान सबै आइसक्यो।
नमस्ते सेवारो। आज 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा चाहिँ ताप्लेजुङ सिरिजँगा गाउँपालिका वार्ड नम्बर 6 को लुङ्धोयु माबोहरू झापामा बसेर आउने
आउनेहरू विशेष गरेर ताप्लेजुङबाट झापामा बसेसरी आउने लुङ्दोई माबहरूको चाहिँ यसो आज रमाइलो गर्ने कार्यक्रम छ।
झापा मोरङ पनि भनौँ, मोरङ सुनसरी।
मोरङ पनि मोरङ छुट्नका यहाँ के अरे सरी यहाँ रमाइलो गर्न आएको छ। यहाँहरूले यहाँ फाक्सा जिउँदै रहेको देखिरहेको छ। यहाँ सरसामान हामी तयार अवस्थामा छौँ।
अब यसको मेन उद्देश्य चाहिँ के छ काका यसको? यो
मेन उद्देश्य भनेको चाहिँ अब हामी यसो भेटघाट एक आपसमा चिनजान भएको भने भएको सबैले भनेको माया बाँडाबाँड यस्तै हो,
हो जो सब यसमा चाहिँ एउटा यो पिकनिक चाहिँ एउटा माध्यम भयो, तर मेन लक्ष्य चाहिँ अब जस आफन्तहरू चिनजान।
माध्यम भयो। चिनजान
अब जस्तै यो पुस्ताले त अब होइन बिर्सिसक्यो नि त होइन, बिर्सिन सक्छ, चिनाउने काम र उहाँहरू अब चिनजान पनि यो भलाकुसारी होइन।
बिर्सिन सक्छ, उनीहरूलाई चिनाउने काम हो। रमाइलो सँगसँगै एक आपसमा चिनजानको कार्यक्रम हो। हजुर यस्तै।
ल ल धन्यवाद तपाईँलाई।
हस् हस् त।
अब हाम्रो बाँकी भिडियो अब आउँछ यसैबाट, अझै भर्खर सुरुवात हुँदैछ। यो के पक्रियो छोराले, भए जस्तो छ भुँडी। ल यहाँ चाहिँ हाम्रो फुपू है। अनि फुपू आज तपाईँलाई कस्तो लागिरहेछ?
आज रमाइलो, अब रमाइलो हुन्छ होला अहिले मान्छे सबै भेला भएर भन्ने।
हजुर हामी पहिलो चरणमा आएको छौँ होइन।
पहिलो
यस्तो पहिला पहिला तपाईँ यो कार्यक्रममा यस्तोमा जानुभएको थिएन?
छैन, म त खासै गएको त।
यो हाम्रो जमघट हुने कार्यक्रम भइरहेछ है। अब बिस्तारै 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 आफन्त आउँदै हुनुहुन्छ। अब हामी चाहिँ पहिलो चरणको व्यक्तिहरू हो, अब दोस्रो तेस्रो चरणको आउने क्रम जारी छ है साथीहरू। ल आजको हाम्रो चाहिँ यो तरकारी चाहिँ यो हो है। अब यसलाई चाहिँ हामी घोच्न आँटेको छौँ है, घोच्न आँटेको छौँ। अब हतियार चाहिँ यो, अब हतियार चाहिँ देखाउनु हुँदैन होइन, यो छ। ल अब कसले घोच्ने हो दाइ बजाइदिउँ के हो? अमर दाइ त भएको त हौ। ल घोच्नको तयारी।
ल है ल
हाम्रो काका चाहिँ एकदम ल श्रमदान गर्दै हुन्छ आज यो चाहिँ पकाउनुको लागि दाउरा पुरा।
पुरा
अब अहिले दिगो जेही देखियो है, अब ग्यास पनि अहिले खासै खासै गाह्रो छ है पाउन।
आउँछ नि।
ल हाम्रो यहाँ काकीहरू पनि आइपुग्नु भयो अहिले दोस्रो चरणमा।
खै चुला कहाँ छ?
अनि काकी आज कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदम एक्साइटेड छु भतिज।
खै यसलाई बोक त।
एकदम एक्साइटेड हुनुहुन्छ।
नाति यहाँ
ल अब पकाउनु पर्छ है, मिठो पकाउने खाने है।
ठिक छ त, अब
ल
कहाँ बनाइदिउँ, कहाँ बनाइदिउँ
हामी सबै बनाउने, सबै मिलेर।
ल ल सबै मिलेर। ल सेस्याङ पनि काम गर्दैछ।
हो यहीँ राखौँ।
ल यहाँ हाम्रो बहिनी, यता बहिनी त यता छोरी एकजना त, यता चाहिँ बहिनी है, यहाँ चाहिँ बहिनी, यहाँ चाहिँ छोरी। यता चाहिँ हाम्रो आजको एकदम लिडर दाजु हो, आजको लिडर चाहिँ दाइ नै हो यहाँको।
ओके ओके बोक न।
ल ल ल
हो
ल
बरु तिरपालले त यो बाल्नु दिन्छ, ओछ्याउनु त होइन, आगो चाहिँ बाल्नु दिन्छ त।
अब यहाँ सुँगुर घोच्ने कार्यक्रम हुँदैछ है, तर अब यो घोचेको चाहिँ देखाउनु हुँदैन भिडियोमा होइन।
अहिले यो
सेसे अलि उता आइज, पर्छ यता यता निस्क्यो अहिले तल फेरि खेच्छ नि सुँगुरले। यहाँ आजको घोच्ने चाहिँ काका हो यहाँ।
नआउने त मिल्दैन, यो मिल्दैन।
ल यो अब घोचेको चाहिँ खेच्न मिल्दैन। यहाँ चाहिँ कटिङहरू पुरा सुरु हुँदैछ, कटिङ सुरु भइरहेछ। कोपी पनि दामी आएछ है।
होइन, तिल त अचारमै लाउने हो।
ल यहाँ आज हाम्रो तुम्मा आराम हुनुहुन्छ नि?
आरामै।
ल आज पिकनिक आउनु भएको छ, रमाइलो भइरहेछ नि होइन?
आज पिकनिकमा। हजुर।
ल अब अरू पनि आउने क्रम जारी छ। हाम्रो सुँगुर लडिसक्यो जस्तो छ है, लडाइसक्यो जस्तो छ हाम्रो काकाले। ल अघि यो चाहिँ जिउँदै थियो होइन, अहिले चाहिँ यसलाई चाहिँ मारेर पनि यसको पोल्ने व्यवस्था सुरु भइसक्यो है। ल यसमा चाहिँ हाम्रो यहाँ काकाहरू हुनुहुन्छ, उहाँ यसको चाहिँ लिडर चाहिँ हाम्रो काइँला काका है आज। अनि यता काका, यता तुम्बा। ल अब यसलाई मजाले बनाएर सेकुवा पोल्ने, त्यहाँदेखि भएन भने मासु खाने, कति कति अब आज। ल यसमा अरू अरू मसिनहरू पनि छन् है नानीहरू। Hello hi.
High.
ल अब यो नानीहरू पनि आएको छ, मजा छ आज, रमाइलो छ आज। सेस्याङ चाहिँ लास्टै खुसी छ है। कतिको ह्याप्पी हो? दिल खुस भइरहेछ, दिल खुस भइरहेछ। अब लगभग एक घन्टा पाक्छ, त्यहाँदेखि फेरि खाने हो, तयारी हुन्छ।
एक घन्टामा तयारी हुन्छ।
ल ल यो छ पारा। ल हाम्रो काका, सानो नानी यहाँ छ यसरी। अब यो तयारी हुँदैछ सबै।
जे गर्दा हुन्छ त्यही गरिदिन, मिठो जे
पोलेको त मिठो हुन्छ त, लोकल जस्तै हुन्छ नि।
ल कुखुरा चाहिँ पर लुकिरहेछ।
मिठो हुन्छ नि त्यो मिठाको भन्दा, लोकल जस्तै स्वाद हुन्छ नि पोलेको।
ल यो चाहिँ धमाधम बन्दैछ है यसरी। ल यहाँ तुम्मा। ल अब अरू पनि आउँदैछन्।
अब यो चाहिँ खाना बनाउनु लाग्यो, यो चाहिँ तयारी हुँदैछ।
ल यो यसो खाना बनाउने
ल हाम्रो यहाँ काका र दाजु लाग्दै हुनुहुन्छ है पुरा यसरी यो हो। अनि त्यो पर चाहिँ के बन्दैछ झन्? ढुङ्गा, पुरा ढुङ्गाको मुनि आगो लाग्दैछ त।
आगो लाग्दैछ। त्यो चाहिँ आज चुवाचेको, ल चुवाचेलाई सेकुवा बनाएर खोर्सानी र नुनसँग मोलेर
सेकुवा हान्ने हो त यहाँ। ल ल यो चाहिँ बाँसे चौरीकै पारा हुँदैछ यहाँ पनि साथीहरू। ल अब यहाँ चाहिँ चट्ट चट्ट पोल्ने हो, चट्टै मोलेर खानुपर्ने ठाउँ हो। ल ल आज हाम्रो चस्मा लास्टै शीतल हो क्या दाजुलाई, गर्मी पनि फिल हुँदैन होइन।
पकाउनु निकाल्नु सकिनस्, भयो अब भयो। आऊ
ल हाम्रो चट्टसँगले आजको गुटी चाहिँ पुरा रङ्गिसक्यो है, रङ्गिसक्यो।
जम्मा कति हजार लियो? कति हजार लियो? ठिकै छ। घाटा छौ न?
ए
काइलाबाट लिएको हो, घाटा छौ न तिमी? किनभने नि
ल पानी साइला काइला सबै भेट्छ।
ल है काका होइन, बबाल भयो होइन।
ल एकदम राम्रो भयो, एकदम
ल आज हाम्रो काका त असिन पसिन बनाइसक्नु भयो, निकै गाह्रो पऱ्यो होइन।
निकै गाह्रो पऱ्यो नि हौ सुँगुर बनाउनु त।
यता तुम्बा,
ल अब सेकुवा बनाउने खाने।
यो चाहिँ भिडियो बनाएको हो तुम्बा, भिडियो मात्रै बनाएको।
राम्रो बोल्दिनँ।
अब यो आजको लागि, आज यसलाई यो बनाउनु चाहिँ यो तुम्बाको ठुलो हात छ, काका यता काका।
आजको लागि मासु काट्ने नि, मासु काट्ने उतो ल्याउ न,
लो लो लो
बिरालो जस्तो लाग्यो क्या यो त, सुँगुर पो त।
50 केजी छ मासु काट्ने। यहाँ के छ?
अब यो आज खाइसकिन्छ त हामीले।
यहाँ छ
लो त लो। ए हाम्रो मेन यता यो त खिचेकै रहेनछ नि काका।
बोरा होइन पाल छ,
हो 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 लु लु यहाँ पनि हेर्नु,
बवाल छ यहाँ, यहाँ चिकनको लागि यहाँ
यो चाहिँ यता काइला काका जिम्मा है।
मेरो जिम्मा भएको छ। यहाँ अब नयाँ सालको लागि यहाँ कुखुरा
एउटा त बनेर ए अर्को बन्दै रहेछ। ल तिनवटा कुखुरा, ल
बाँकी छ नि, बाँकी छ नि। कहाँ 5वटा कुखुरा छ नि त यहाँ, दुईवटा मार्नै छ, दुईवटा बाँकी छ।
पाँचवटा छ। ए अझ दुईवटा बाँकी छ। ल ल ल ल ल बन्दैछ।
आज नयाँ सालको लागि
नयाँ सालमा यो लुङ्दोयु वंशहरूको चाहिँ होइन, लुङ्दोयुहरू चाहिँ हो रमाइलो पनि त्यो हो।
हाम्रो भेटघाट पनि हुने, रमाइलो पनि हुने, यस्तै छ। ल
ल है काका, ल बनाऊ है बनाऊ है, अब खानुपर्छ मजाले।
अब हुँदैछ यहाँ।
ल यहाँ यो पारा छ ल, अरे टलक्कै टलक्कै त हौ, दामी पारामा। ल यो बिलेट आएर त अलिक खुर्काउँदा त राम्रो हुन्थ्यो होइन,
मासु मासु
बिलेट आएन।
किन लाग्छ अर्काको लाग्यो
लो हाम्रो जमघट बढ्दैछ है, बढ्दैछ है, अब बढ्दैछ है, बिस्तारै बढ्दैछ। ल ल यसलाई चाहिँ कटिङ, यो चाहिँ कटिङ भन्दा नि यो चाहिँ फोर्ने सिस्टम होइन काका।
अलिक ल यहाँ देखाउनु ल, एकछिन यहाँ देख अलिक
ल हाम्रो काका तुम्बा लास्टै सिपालु छ यस सम्बन्धी चाहिँ। ल
गर्दा गर्दा बुढो भयो।
हेर्नु अलिक भएको छ ल, यो हो त तानो त।
हो
ल आन्द्रा पनि धुँ त, रक्ती र आन्द्राको चाहिँ क्रिया गरिहाल्नुपर्छ।
मुख्य कुरो होइन आन्द्रा र रक्ती।
मासु यता हेकुलाको त्यहाँ अघि
पूर्ण व्यवस्था गर्नुपर्छ है।
म
ल लाजु
पत्र उ त्यहाँ लगेर नि पर।
मैले यहाँ पानी
ए यसो चाहिँ अब खर्लप्पै निस्क्यो होइन काका। ल यो आन्द्रा भुँडीलाई पटलक्क गरेर
यहाँ पनि ल, अब यहाँ निस्किने होला छ है ल,
अहिले निस्किनेवाला छ, निस्किनेवाला छ। ल यो पनि जान्ने मान्छेलाई मात्रै भयो।
निस्किने होला छ ल,
ल ए ल
अब यो निस्किने होला छ, हेर्नु है, जाली अरे यो लाउने है।
कमङ आए भन्नुहुन्छ, सेवारो आयौँ है ल अमाङ हो। ल कुखुरा बनिँदैछ, कुखुरा बनिँदैछ।
काका चाहिँ कुखुरा डिपार्ट है काकाको चाहिँ लोकल,
5वटा लोकल भाले हो यो, लोकल लोकल भाले 5वटा हो यो।
लोकल भाले यो सुपको व्यवस्था हो।
अनि सुँगुर खानेले चाहिँ एकदमै डल्लै छ, नखानेले चाहिँ यहाँ अब कुखुरा लोकल भाले 5वटा बनाइँदैछ।
छुट्टा छ कुखुराको व्यवस्था। ल पाँचवटा।
यहाँ अब 3टा चाहिँ भइसक्यो, अब 2टा बाँकी छ बनाउनु।
ल ल काका बनाऊ है बनाऊ है।
ल यस्तै छ।
ल अब हाम्रो यो कार्यक्रमको मेन संयोजक हाम्रो काका हुनुहुन्छ है, उहाँको ग्रान्ड डिजाइन छ, उहाँले गर्दा यो चाहिँ आज सम्भव भएको छ है, यसरी सम्भव छ।
भएको कुरै नै हो। है सबैजना सेवारो।
अनि काका यो कसरी यसो तपाईँको यो पिकनिक कार्यक्रम गरौँ भन्ने सोचमा आयो, सोच आयो?
यो यस्तो भयो, धेरै लामो समयसम्म अब यसो आउँदाखेरि पनि छोटो छुट्टी आइने, छोटो समयले गर्दाखेरि सबै परिवारको सबै सदस्यहरू नचिन्ने, त्यसले गर्दा यो आज अकेजन पनि पर्यो।
हो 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 हो
होइन, यो नयाँ सालको।
हजुर।
त्यसले गर्दा फ्यामिलीहरू हामी सम्पूर्ण लुङ्दोयु चाहिँ झापावासीहरू चाहिँ एक ठाउँमा आइयो भने चिनजान हुन्छ, केटाकेटी चिनिन्छ, सबैसँग परिचय हुन्छ भन्ने यो अवधारणाले चाहिँ हिजो मात्र कार्यक्रमको आयोजनाको प्रस्ताव राखेर पारित भएर आज सक्सेस पनि भएको।
हो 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 हो। ए एकदम छोटो समयमा है, यो चाहिँ एकदम छोटो समयमा जिरो टाइममा चाहिँ यो चाहिँ उहाँले नै प्लानिङ गराउनु भएको र हामी सबैजना उहाँले हो
एकदम एकदम छोटो समयमा, जिरो टाइममा भनौँ न। ल यतिमा सबैजना लगभग लगभग भेला भएकोले गर्दाखेरि सबैजना दाजुभाइहरूलाई मेरो तर्फदेखि सम्पूर्ण आयोजक हामी लुङ्दोई तर्फदेखि अरू
हो।
ल ल न अन्न हो।
होइन झापा अन्यत्र वासी लुङ्दोईहरू सबैमा सेवाहरू मेरो।
ल ल हस्, ल धन्यवाद तपाईँलाई है हजुर। ल
हस् ल धन्यवाद।
ल सबैजना देश विदेश बस्ने लुङ्दोई दाजुभाइहरूलाई नयाँ सालको अब शुभकामना छ।
ल हो
हामी यहाँ अब बनाउँदैछौँ, खाँदैछौँ यहाँ झापावाली अरू जहीँको देश विदेश बस्नेले सम्झना छ है।
ल सम्झना छ। ल हस् ल।
हाम्रो इलिक बा मेनु न
छोटो छोटो भिडियो लामो हुन्छ। ल ल यहाँ हुँदैछ। ल उहाँ चाहिँ हाम्रो काकी है, काइली काकी, उहाँ डाँडाघर काइली काकी भन्दाखेरि सबले चिन्छन् होइन काकी?
डाँडाघर काइली
तपाईँ माइत के थरी भयो?
माङथेबे
माङथेबे। ए माङथेबे, माङथेबे खामदिमे हो माइत?
खामदेम्बे। हजुर, बजारमा
ए उहाँलाई मैले पहिला पनि देखिरहेको थिएँ त, तर धेरै भएछ, झनै झनै कन्फ्युज भइरहेको छ मलाई।
साउदिदी जस्तै हुनुहुन्छ।
ल यसरी नै
आमाको सन्तान जाने त भाग्य हुन्छ अरे नि।
खै त्यसो भन्छन्, खै म त भाग्यमानी भएकै छैन हौ काकी।
भएको छ कि छैन त मलाई थाहा छ नि छु, आँखाले नदेखि पनि कानले सुनेको छु।
भाग्यमानी भएकै छैन, खासै भाग्यमानी भएको छैन। ठिकै छ, तपाईँहरूको अब आशीर्वादले भइन्छ होला।
गर्नुपर्छ नि, गरेर अब भयो भने चाहिँ त्यसलाई भाग्य भन्नु,
हो हो, त्यो त अब
गरेर पनि नभएकोलाई चाहिँ अभागी भन्नु,
हो हो, गर्दा गर्दै भएन नि त होइन, के गर्नु र।
अभागी भन्नु।
गरिँदैछ र यस्तै छ। ल अझै पनि हाम्रो आउने कार्यक्रम जारी छ। अब यहाँ चाहिँ आलु तास्ने कार्यक्रम हुँदैछ है। अब उहाँ चाहिँ हाम्रो तुम्मा सचिव ठुले ठुली तुम्मा त्यसो भन्दा चाहिँ चिन्छन् सबैले। तर अब उहाँ पहिला त अब देख्ने त धेरैले चिन्नुहुन्छ, तर लङ टाइम चाहिँ देख्नु भएको छैन भने चाहिँ उहाँ नै हुन्छ है। अनि यता चाहिँ उहाँ कान्छी काकी फेरि, उहाँ कान्छी काकी। अनि यता हाम्रो उहाँ त चिन्नुहुन्छ होला सबैले, मेरो चाहिँ एक साइडले फुपू पनि हो, काकी पनि। काकी चाहिँ खासै भन्नु मिल्दैन, आफ्नो आफ्नो साइनो, फुपूलाई फुपू भने काकालाई काका भन्ने।
हो नि।
ल यस्तो छ। अब यो चाहिँ सबैजना मिलेर हामी तयारी गर्दैछौँ है। ल यो सानो कान्छो कसो छोरा हो?
ममता, ममता।
ए हाम्रो माइली फुपूको?
यो चाहिँ सिक्किमे हो।
खै यता हेर त, मैले भिडियोमा त देखेको तर हो रहेछ, अहिले चाहिँ देखेँ। ल खै मम्मी चाहिँ आउनुहुन्न?
आउनुहुन्छ।
ए ल ल ल हाम्रो यहाँ काका र काकीले चाहिँ चट्टसँगले के ल्याउँदै हुनुहुन्छ यो?
मस्काउने त मै हो नि फेरि, त्यस्तै छ छोरी मान्छे भएर बुहारी मान्छे भएर पनि।
ल ल ल ठिक छ ठिक छ, अब सबैले गर्नुपर्छ अहिलेको जमानामा।
है हाम्रो काइला गरिहाल्छ नि।
ल यहाँ चाहिँ कस्तो छोरी अरे?
भन न बाबाको नाम।
ए डाँडाघर काइला काकाको छोरी होइन, मनाङको काइला काकाको बहिनी। यता चाहिँ हाम्रो मदन दाईको छोरी होइन, मदन दाईको छोरी।
अरे नानी यो टिप
अब कतिले चिनेकै छैन नि त हाम्रो रुङ्दैहरूले पनि।
लाइटर ल्याउन, लाइटर
उहाँ चाहिँ हाम्रो दिल्ली काकाको छोरी है, दिल्ली काकाको छोरी र साह्रै काम गर्छ पनि।
दाजु चाहिँ
यता बहिनी, यहाँ बहिनी त होइन छोरी हो, यता छोरी साह्रै काम गर्छन्, यता बहिनी। ल ठिक छ। ल आजको लिडरहरू चाहिँ हाम्रो दाजुहरू यहाँ, दाजु र काका है।
सबैभन्दा ठकुवा हो यो चस्मा लाउने चाहिँ, सबैभन्दा ठकुवा।
उहाँ चाहिँ ठकुवा हो र?
इङ्गा आती हौ हातताली मेन है।
अरे ल ल चलाउने अघि ल्याएको थियो ऊ पर सर छ। ल अब यसलाई काटेर पनि अब सुरु भइसक्यो। ल यसलाई चाहिँ अब अघि जिउँदो सुँगुरलाई काटेर फोरेर यस्तो अवस्था। अब यो चाहिँ हाम्रो दाजुले के गर्दैछ खासमा, यो हेरौँ न, यो पनि
यस आज म्यारिड हुँदैछ यहाँ मासु, यो चाइनिज आइटम।
पुरा यो चाहिँ होइन मोल्ने काम भइरहेछ। यो ढुङ्गामाथि पोल्ने हो दाजु?
हो ढुङ्गामाथि पोल्ने हो।
यो चाहिँ खुवाइ चाहिँ बबालै हुन्छ नि त।
यसलाई आज हान्नै पर्छ दुई पिसलाई।
ल ल जसै यो के छ विचार?
आज सेस्याङले कति चाहिँ हान्छ होला?
यो खाइसक्छस्? ल आज सेस्याङले खान्छ। ड्याम कि ड्याम काट्ने पोल्ने खाने यस्तै छ है। अब गर्मी गर्मी हुन्छ भने सबै ओजेल ओजेलमा, हाम्रो मालदाजु पुरा ओजेलमा।
एकदम छिनाइदिनु ल काका।
होइन, अब यो म्यारिड मिट हान्ने कुरा छ, अब भरे गर्मीले के गर्ने हो थाहा छैन। त्यो चाहिँ अब जङ्गल मङ्गल कता कता ओजेल छ, त्यतै आज बास बस्ला जस्तो छ सबै।
तर हावा चलिरहेको छ र शीतल छ है। हावा चाहिँ नहुँदा चाहिँ बिजोग हुन्थ्यो नि यस्तोमा चाहिँ।
अब गर्मी अत्यन्तै बढेको छ।
ल यो चाहिँ यो म्यारिड मासु भन्दा अझै सुन्यो त स्टाइल त कुन स्टाइल हो?
यो सेकुवा कर्नर
कति जान्छ त?
ए सेकुवा कर्नरलाई म्यारिड मासु भनिन्छ।
होइन, अगाडि अगाडि साँच्नुलाई।
ल अब हाम्रो चाहिँ यो सेकुवा पोलाइ सुरु भयो है साथीहरू। यो चाहिँ एकदम अर्ग्यानिक, यो चाहिँ ढुङ्गामाथि होइन चट्ट।
ओगा चालु लतै हिँड त लत्ती
आजको अध्यक्ष दाइ यहाँ यो पोल्ने दाइ मोहन दाजुले पोल्दै हुन्छ।
बिहान त म मिलिरहँदैन त।
ल ढुङ्गा अलिक तातेन के हो, चरर गरेन त,
गर्दैछ
तर यो अघिदेखि तातेको तातै छ, तातिन्छ।
भरे हालेर
ल यहाँ हामी सबैजना छौँ है। काका के छ आज यो हेर्दाखेरि निकै मिठो होला जस्तो छ?
धेरै मिठो छ नि, हेर्दै मिठो छ नि, हेर्दै
अरे
मान्छे चाहिँ शाकाहारी हो, तर हेर्दा चाहिँ खाउँ लागिरहेको छ
रङ्गिन।
हेर्दा खाउँ खाउँ लागिरह्यो होला।
त्यस्तो साह्रो पनि छैन।
आज चाहिँ बजाइदिउँ न,
त्यसो भए त म टिपेर खाइहाल्छु नि पक्कै पनि। आज 1 गते बजाइयो भने त वर्षभरि बजाउनु पर्छ
अरू केही गर्न
वर्षभरि खाइदिनु पऱ्यो।
मलाई नबजाऊ।
नजान्ने नसक्ने अरू चाहिँ मासु भने चाहिँ हेर्नु त हाम्रो मोहन माबो भने जिल्ला फेरि जाँठै भन्यो।
अहिले बनाइदिँदिनँ अनि जाँड।
यो चाहिँ लिम्बूको ठेट आयो हौ।
चिम्टा छैन
अहिले बनाइदिँदिनँ भनेको।
एउटा चिम्टा चाहिँ बनाऊ रामबहादुर।
चिम्टा एउटा बनाउनु, बाँसको एउटा बनाउनु पर्छ।
उहाँ बाँस छ त,
राम भाइ पल्टाउला त्यहाँ।
म पल्टाउँछु।
बाँस यहाँ छ त। ल अब यत्रो छ, अब यहाँ छ यो एक आरी छ हौ, पोल्नु पनि डह्रो छ नि हौ यो।
ल यहाँ पनि रेडी गरिँदैछ झिरको लागि।
ल त ल त्यहाँ झिरमा पोले दाजु।
यो पनि पोल्ने हो भाइ।
ल ल ल त्यहाँ चाहिँ ल यो टिम जाने खेल्नु, ल जाऊ गएर खेल, ल मजाले खेल। ल ल यता सेकुवातिर सबैजना छौँ है। ल केटोले चिम्टो त खतरा बनाएको थियो हौ।
यसलाई दुई तिन पार्नु।
ल लु त ल ल मासु चाहिँ यहाँ पोला चाहिँ खतरा छ है।
होइन यो हो नि।
हेलो राम बाबु के छ अनि पुरा अनि यो त ढुङ्गैभरि मासु मासु छ त आज त नि।
हेलो हेलो हजुर, यो 2 वर्षको अनुभव छ नि त सेकुवा पोल्ने, त्यही भएर हो क्या दाजु।
आमो होटल म्यानेजमेन्टै गयो क्या हो?
औ एचएम पनि झन्डै गरेको हो नि, अलिकतिले नगरेको।
ल कडा छ। ए ल र पोल्नु चाहिँ राम्रो पोल्नु है।
ल ल है एनीबडी साथीहरू पिकनिकमा सामेल हुँ है भनेर भनौँ न त त्यहाँ।
ल यस्तो छ यहाँ छ। ल अब यो त होइन लाइभमा छैन नि त, यो त भिडियो बनायो।
होइन नि, ए भरे पनि लाउँदा मासु
अब भरे लाउँदा मात्रै ओ जता पनि धुवाले खेद्छ त्यहाँ। ल त ल पोल्दै खाँदै पोल्दै खाँदै अब साथी हो।
मऱ्यो है पोल्दा, आमामामा महाभारत भयो है।
अरे अलिक राम्रो पोल भाइ,
यो राम्रो छ, यो पाकेको त।
यो अलिक खरेन त नि
अरे ल खारिँदा त यहाँ त ढुङ्गा खारिँदैन नि,
यो यस्तो।
तातिएको छैन भाइ,
होइन त
तेल त आउँदैछ र नि।
त्यो अलिअलि तेल आएकोले पाक्दैन।
ल मजाले रातो पाकिसक्यो है। अनि यो खराउनु पर्छ भाइ अलिक, यो त यस्तो बस्यो बस्यो छ
अरे खर्दैन नि त्यो छिटो त।
अलिक खराउनु पर्छ, अलिक कक्रे खरोस् न भयो।
अरे कक्रक्कै त यो त हुँदैन नि, यो कक्रक भयो नि बाहिर निकाल्दा।
अलि अब हामीलाई दिएन्जी भाइ।
यिनीहरूले त टिप्न नाथे त नि, यी त खतरा खाले हो नि।
लु लु लु
पोल्दा पोल्दै आउँदै यो
ल ल त्यो चाहिँ खाएर देखाइदिएन यार।
राम्रो राम्रो।
कमल
लु पोल्दै खाँदै
काका तपाईँ खानुहुन्न?
तान्दै खा।
खै
ओ यहाँ तान्न।
ल डोने भाइ खाएको देखाउ त भिडियोमा,
कसलाई हो?
त्यो खाने यो खाने
खाउ त
कुन खाने, त्यो खाने, यो खाने?
ल खाउ त भाइ, बोकेर हिँड्ने पो।
अब पर
ए ल ल
होइन भाइ, ल ल धन्यवाद।
यो टिम के गर्दैछ? मासु खान आउनु, मासु खान आउनु। अब यता त्यसै भाइलाई पनि त्यति मासु यहाँ पोल्छ अब।
यो त राम्रो छ होइन?
ल मासु चाहिँ अब पाक्दै पोल्दै
हौ तेलले खाएको छैन है।
अलिकति दिउँ न त्यहाँ।
यो भतिज भाइ
ल हाम्रो पिकनिक चाहिँ लगभग लगभग अब त मध्य बिन्दुतिर आइसक्यो है, मध्यतिर मान्छेहरू पनि अब निकैजना आइसक्नु भयो। अब अझै बाँकी पनि छ है अलिकति चाहिँ। ल हाम्रो काका आज बिहानदेखि खट्यो, काम सकेर बस्नु भएन। यहाँ काकी, अब यहाँ फुम्मा, यहाँ नयाँ आउँछ फुपू मात्रै अहिले, फुपू र फुपा चाहिँ अरू आउँदै हुनुहुन्छ फुपू?
आउँदै हुनुहुन्छ।
ए ल अब मजाले खाने बस्ने। खै मासु त भेट्नु भएको छैन हौ,
ल ल, मासु आउँदैछ।
पोलेको मासु अब। ए ल यहाँ ल्याउँ है। ल हाम्रो अमर दाजु के हो अनि आजको लास्ट ह्यान्डसम दाजु, माओहरूको लगभग ह्यान्डसम हो है उहाँ चाहिँ फेरि। ल त्यहाँ पोलेको उहाँ लगिदिउँ न, लौ न ल ल हो ल।
अब के बनाउनु पर्यो? उखुरी
हाम्रो गाइजहरू अघाएनन् अझै, अझै अघाइएन, केटाहरू खाँदैछन्।
ए एकछिन एकछिन भाइ,
अरे यो ग्रेभी कतिखेर पाक्यो
पाक्दैछ। ए पाक्यो त।
होइन? यो चाहिँ कहिले यहीँ पाकेको?
आन्द्रा बुढी। अब
ए ल ल ल ल
खाऊ न आन्द्रा भुँडी सलाद छ, खानापिना यिन पाकिसक्यो, मुरै छ, झालमुरी छ।
आन्द्रा भुँडी अलिक खाइदेऊ न हौ। ल हाम्रो जेनजी भाइहरू यता ल। मासु चाहिँ कति खानु खानु हो यो आन्द्रा खानु।
यो पनि टुटाउनु पर्छ नि अनि।
मासु बढी भयो खाना त। अब यो अझै छोएकै छैन है, यत्रो यत्रो मासु छ। यहाँ कुखुराको पाक्नै बाँकी छ। ल अब चाहिँ हामी लगभग लगभग सबैजना आइसक्यौँ है होइन, रमाइलो छ।
हेलो, आज रमाइलो भइरहेछ।
हेलो हेलो,
यता सब अब चाहिँ लगभग लगभग हामी सबैजना आइसक्यौँ है, आउने जति।
हामी आइसक्यौँ। अब चाहिँ
अब अरू बाँकी चाहिँ यो भिडियो हेरेर चित्त बुझाउनु होला। ल यहाँ भ्लग बन्दैछ।
बन्दैछ गाइजहरू।
ल अब सबैजना हेलो हेलो, म त भ्लग खिच्दैछु है, सन्तोष माबो भ्लगमा आउँछ यो फुल भिडियो चाहिँ।
हेलो,
यहाँ चारजना कहाँ हिँड्न आँटे? ल यहाँ काकी, यहाँ भाइ अघि आएको छैन, भिडियोमा कभर भएको छैन है। नरेश भाइ आज किन ढिलो?
आज यस्तै हो, फलाक्दै हिँड्दाखेरि त्यस्तै हो गाउँतिर बिरामी थिएँ।
ए ल ठिक छ ठिक छ भाइ।
भाइ के राख्दैन?
यता उहाँ बुहारी नानी पो हो क्या हो, सेवारो, उहाँ अलिक ढिलो आउनुभयो।
लु यहाँ है, यहाँ भाइ छिनाइदे,
ल ठिक छ, अब चाहिँ हामी सबैजना यो चाहिँ फाइनल भिडियो। अब ल हाम्रो दिदी हुनुहुन्छ है, उहाँ चाहिँ एकदम
खाना खानु है।
के ल्याइदैन एउटा बियरले।
ब्युटिफुल दिदी, एकदम कहिले पनि जति उमेर ढल्कै त्यति भर्खरको देखिने होइन दिदी।
त्यही भएर मासु खान आएको छु कि म कस्तै।
ल ल ल खाउँ। यो बहिनी कसो छोरी हो? कसको?
लु टिप्दै खाने भाइ, हो त्यो छिनाइदिए ल।
ए ल यता काकीहरू, अब यता सबैजना। अब यसमा हामी अघि कभर नभएको चाहिँ को को छ भन्दा हाम्रो फुपू नै अघि आउनु भएको थिएन।
नानी
ओ कान्छा यता हेर। ल हाम्रो डिकु काकाको छोरा ऊ चाहिँ। ए ए ऊ त्यही त नचिनिरहेको म त नि, यसरी चिन्जानै हुँदैन क्या। अनि त्यो त भेटघाट यसरी हुनुपर्छ भनेको। ल ल यहाँ काकीहरू अघि भिडियोमा आउनु भएको थिएन है, भर्खर आउनुभएको छ उहाँहरू चाहिँ। ल ल यहाँ हाम्रो काइँली काकी भर्खर आइपुग्नु भयो उहाँ काकी।
हग्ने गरी खुवाउने हो, कन्डो स्याहार्ने जिम्मा आफ्नो।
अनि यहाँ धेरै नबोल्नु भयो, यहाँ भिडियो हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो माइली फुपू है, माइली फुपू किन ढिलो आउनुभयो?
हामी हरायौँ नि बाटो बिर्सेर, बाटो बिर्सेर,
ए बिर्सिनु भयो?
बाटो बिर्सेर चाहिँ
अनि ल
के गर्नुहुन्छ?
उहाँ चाहिँ हाम्रो फुपाजु है, उहाँ चाहिँ फुपाजु।
हराएछन्।
अनि तुम्बा। ल
म काकीहरूलाई चाहिँ सेवा गर्छु।
सबै लगभग लगभग अब चाहिँ हामी आउने जति लगभग आइसक्यौँ है।
उता देखाइदिउँ न, भर्खर आएको मान्छे।
ए ओहो यो त यो थाल त गतिलो रहेछ त। अनि अलि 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 दिउँ, अलि दिउँ है, यहाँ अलि राखिदिउँ न, उहाँहरू भर्खर आउनुभयो कि।
यहाँ अलिकति राखिदिउँ त, यहाँ अलि राखिदिउँ कि अनि लैजाउँ ल कि, किनभने यहाँ भर्खर आएको हुनाले यहाँ खाउँ कि।
ल यो चाहिँ गतिलो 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 गतिलो।
ल ल ल भयो, त्यो फेरि काकी
ल ल ल ऊ कान्छालाई दिउँ न
यस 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 काका
दिदी, अलि निकालौँ है मासु।
छैन काका,
म यता आउँछु यार, बस्ने ठाउँै।
हो ल ल ल ल ल
दिनु काका मासु खाऊ है।
ल हाम्रो तुम्मा ल खाउँ है, खाउँ मासु खाउँ है। ल अब आज चाहिँ लगभग सबैजना हाम्रो लुङ्दोई माबो चाहिँ देखिसक्यो है। अब यति दिन नदेखिएको त छैन होला भिडियोमा कोही पनि।
यहाँ बहिनीहरू चाहिँ हाम्रो एकदम राम्री राम्री। अब कोही कुटुम्बहरू छ भने चाहिँ माग्नु आउँदा हुन्छ होइन?
होइन होइन।
ल त्यस्तो छ। ल दाजु के हो अनि आज त बवाल छ त हो यो।
ए आज यहाँ हाड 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 हाड
ल यो हाडवाला हो। ल ल यता यहाँ चाहिँ हाम्रो जिते दाजुको छोरी है। ल सेवारो, ऊ कसो छोरी अरे?
भन इन्ट्रोड्युस।
कसो छोरी हो भन त?
कसको छोरी हो? पुष्पाको।
ए ल ऊ कसो छोरी अरे? ए लक्ष्मी। ल अर्को सानो लजाउँछ। ए ल ल यस्तै छ। अब लगभग लगभग आज आउने जति चाहिँ यति यति नै हो अहिले। अब अझै धेरैजना अलिकति सर्ट स्विट चाहिँ अलिकति कार्यक्रम भयो, त्यही भएर पनि हो। ल यहाँ हाम्रो भाइ चाहिँ बबाल फोटो खिच्दैछ है, क्यामेराम्यान काकी हुनुहुन्छ उहाँ चाहिँ।
मैले त देखेको थिइनँ।
ह्याप्पी न्यु इयर। ल आजको लुङ्दोयु माबो ग्रुपहरू है।
ए होइन होला हौ। ल ल ल ल ल भन्नु भन्नु भन्नु।
ल मान्छे त कम त छैन त हो अनि। आमामामा
फोटो खिचेँ म।
ल अझै बाँकी छ ल है। ल ल लुङ्दोयु माबो भनौँ है सबैजनाले।
मासु कम्ती
ल लुङ्दोयु माबोको जमात चाहिँ निकै ठुलो छ है आज। यो चाहिँ हाम्रो पहिलो प्रयास हो, एकदम छोटो समयमा होइन यति धेरै जमघट हुनु चाहिँ यो एकदम राम्रो हो।
काकी मासु पोल्दै खानु है, आफ्नो कुन कुन पकाएर भयो नि छ।
अब आउँदो वर्षहरूमा अझै धेरै धेरै हुनेछौँ होइन। ल हेर्नु त एकदम धेरै।
लु मासु खा पोलेर।
अब यो आउँदो अब अझै यो युवा पुस्ता बालबालिकाहरू अझै युवा हुँदै जेनजी हुँदै जेनजेड हुँदै अझै बढ्नेवाला छन्।
ल बहिनीको पनि।
ल यस्तो छ है। ल यो हाम्रो आजको छोटो प्रयासमा निकै ठुलो जमघट हो। ल यसरी भइरहेछौँ।
ओ हरकजी कुखुराको मासु र सुँगुरको सलाद ल्याउ त यता।
ल है खाना खानेलाई खाना दिउँ है। अब त पाक्यो पनि होइन, पाकि पनि सक्यो। अब अन्तिम अन्तिम अवस्था भइसक्यो हाम्रो अब साथीहरू। ल हाम्रो भाउजू चाहिँ अहिलेको एकदम बाघले भाइरल बनाएको दाजु युट्युबरको चाहिँ उहाँ चाहिँ श्रीमती हुनुहुन्छ है।
भाइ मासु ल्याइदेऊ त।
एकदम राम्रै हुनुहुन्छ उहाँ पनि चट्टै भिडियो बनाउँदै हुनुहुन्छ होइन।
अब धन्दा मुन्दा गरौँ। अनि
टिकटकमा पनि भाइरल हुन्छ उहाँ है। भाउजूको नाम के भयो भन्नुभयो?
मेरो नाम सुषमा।
सुषमा, सुषमा लिम्बू छ नि टिकटकमा।
माबु
ए ल ल उहाँ एकदम भाइरल हुनुहुन्छ।
माबु साबा
ल अब हाम्रो चाहिँ लगभग लगभग खाना खाने कार्यक्रम भइरहेछ। अब खाना चाहिँ थोरै थोरै मात्रै रुच्छ होला, मासु खाएरै खाएरै चाहिँ तपाईँको भुँडीमा नअट्ने अवस्था छ। ल यसरी है आजको समग्रमा कार्यक्रम एकदम रमाइलो भइरहेछ। अब अझै पनि रमाइलो हुनेवाला छ। अब यो पकाएको मासु त खै खासै खाइला जस्तो छैन, मासु टन्नै उब्रियो है आज। ल ल है खाना खाना जति खाउँ है यता साथीहरू। ल यहाँ चाहिँ बल्ल बल्ल रित्यायो, अब त्यहाँ अझै बाँकी छ है। अब यो चाहिँ पोल्ली नसक्ने अवस्था, यो नखाने मान्छे नभएर अब पोलिएन साथीहरू। अब यो चाहिँ भरे बेलुकातिर घरमै लगेर खानुपर्छ। ल हाम्रो के छ आजको एकदम खतरा पोल्ने चाहिँ मिस्टर राम माबो अनि हाम्रो दाजु हुनुहुन्छ दुईजना।
के गर्नु भाइ, अब जे जस्तो भने हामी आज हाम्रो चाहिँ जम्का भेट भयो होइन।
हो हो
हामी एउटा लुम्दोयु समाज, लुम्दोयु परिवार जहाँ छौँ सबै छौँ संसारमा, जे पनि एउटा लुम्दोयु माबो हामी नछुटौँ।
हो
आजको जे जस्तो एउटा जम्का भेट छ यसरी चाहिँ हामीले भेट भएर हाम्रो चाहिँ नि यसरी सदा सधैँ चाहिँ हामी अगाडि बढेर जाउँ होइन।
हो
वर्षमा एकचोटि।
मेरो चाहिँ भावना यो अघि पनि भन्ने र सबैले आज 2083 सालको सबैले चाहिँ मेरोबाट अब ह्याप्पी न्यु इयर होइन, सबैले हाकेको के अरे चिताएको सबैले पुगोस् होइन।
ठिक छ, फेरि अर्को वर्ष भेटौँ होइन। हस् त धन्यवाद हजुर। हजुर
अब सबै कुरा त नेपाली ठेट भाषाबाट बोल्दाखेरि अब अरू त के गऱ्यो होइन, त्यही हो अब। अनि अब मबाट त्यही हो।
ल हस् ल हाम्रो राम बाबुलाई केही भन्नु छ?
मलाई लगभग दाइ आज खुसी लाग्यो भेटेर,
खुसी
खुसी लाग्यो।
किनभने यो हाम्रो एउटा वंशली झापा मोरङमा छौँ अहिले हामी दुईजना, दुईवटा जिल्लाको चाहिँ सकेसम्म यहाँ भेट भएको रहेछ, त्यो नै खुसी लाग्यो दाइ।
झापा र मोरङ।
अब हामी जेनेरेसनमा भेट त हुन्छौँ, तर अब आउँदो जेनेरेसनलाई पनि भेट होस् क्या, यो एउटा के भन्छ पुल बनोस्, सबैले चिनजान हुने मौका मिलोस्।
हो
यो वर्षमा एकचोटि हुनुपर्छ, राम्रो लाग्छ है यो चाहिँ।
ल ल धन्यवाद है।
एकदम
ल ल धन्यवाद।
ए भला गरेर मैले देखेको छु होइन। र भाइलाई धेरै धेरै बधाई छ र अझै पनि यही तरिकाले अगाडि अग्रसर बढेर जानु होइन।
हो हो
हाम्रो र लगायत लुम्दोयु परिवारबाट भाइको धेरै राम्रो प्रगति उन्नति यसरी बढ्छ। र लगायत हाम्रो मेरो दुर्गा काका लक्ष्मी बा हामीभन्दा अलिकति साइनोले उहाँहरू धेरै माथि हुनुहुन्छ र हाम्रो काका जस्तो बाबुहरू जस्तो त हामीले त उहाँहरूलाई हामी सधैँ यसरी नै हामीले दसैँ तिहार जे भयो भने उहाँहरूकै हाम्रो चाहिँ जानुपर्छ अब चाहिँ मेरो चाहिँ एउटा भावना है।
हो हो
र लगायत सबैमा पनि त्यो खालको हाम्रो एउटा भावना छ र बाबुहरूलाई हामीले सत्कार गरेर यही तरिका हामीले अगाडि बढौँ र यसरी चाहिँ हामी बढेर जाउँ है भन्ने चाहिँ हाम्रो अब सबैको एउटा उयो छ है लुम्दोयु समाजमा।
बढौँ।
र हाम्रो बाबुहरू हामीभन्दा अझै अग्रज काकाहरू हुनुहुन्छ होइन, त्यही छ भाइ अब।
हो
र भाइलाई धेरै धेरै धन्यवाद मेरोबाट चाहिँ।
ल हस् ल हस् ल धन्यवाद। ल काका, आजको समग्रमा हाम्रो कार्यक्रम कस्तो रह्यो काका, ल भनिदिनुहोस्।
एकदम उत्साहजनक र रमाइलो महसुस भइराखेको छ।
हजुर, अब के छ फेरि आउँदो वर्षहरूमा नि यो कार्यक्रम हुन्छ कि?
आगामी दिनमा अझ सशक्त र रमाइलो गरी होइन, अलिक व्यवस्थित गरेर र स्थान पनि परिवर्तन गरेर
हो, यो चाहिँ छोटो समयमा गरेको थियो होइन?
यसपालि भनेको प्रारम्भ हो, अर्को वर्ष भनेको अलिकति सोचेर व्यवस्थित तरिकाले गर्दै लैजानुपर्छ भन्ने सोच छ।
हजुर हजुर। ल हस्, धन्यवाद काका। के छ अहिले तपाईँ पछिल्लो समयमा निकै भाइरल हुनुपर्छ यो?
होइन, यो भाइरल भन्दा पनि आजको यो विशेष यो हाम्रो माबो परिवारको भेला भन्दा पनि एउटा मैले चाहिँ कसरी सम्झेँ भन्दाखेरि एउटा अहिलेको युवा जेनेरेसन चाहिँ हामीले नचिनिँदै गएको छ क्या।
हो हो
र यसरी सालमा एकचोटि चाहिँ भेलिएर चाहिँ हामीले ससानो केटाकेटीलाई चाहिँ परिचय गराउँ, त्यो चाहिँ तिम्रो काकाको छोरा, यो चाहिँ तिम्रो काका, यो माइजू, फल्ना फल्ना भनेर चिनायौँ भने चाहिँ भोलिको दिनमा चाहिँ हामीहरू जुन माथिल्लो पुस्ताको दाजुभाइको सम्बन्ध छ त्योभन्दा पनि अझै मजबुत सम्बन्ध भएर जान्छ भन्ने एउटा सन्देश दियोस् भन्ने खालको भोलिको दिनमा 1 गते आउँदै गर्दाखेरि आजको यो केटाकेटी हाम्रो केटाकेटी अथवा हाम्रो अहिलेको जेनजीहरूलाई चाहिँ 1 गते चाहिँ हाम्रो माबो परिवारको चाहिँ भेला है भन्ने चाहिँ जनचेतना चाहिँ दिमागमा जाओस् भन्ने मात्रै हो।
हो,
बाँकी सबै रमाइलो छ, मासु खुवाइ दह्रो छ।
त्यही भन्न चाहन्छु। अनि त्यो तपाईँ त्यो बाघ काण्ड चाहिँ के भन्नुहुन्छ अलिकति?
बाघकाण्ड भनेको चाहिँ यो अचानकमा बुद्ध शान्ति 4 चाहिँ बाघ निस्केपछि चाहिँ यहाँका युवाहरूले के गर्नु अब संरक्षण गर्नु खोजेको, तर पनि अलिकति राज्यको कमजोरीले गर्दाखेरि जनसङ्ख्या धेर भएर चाहिँ टेकटाक पारेर के गरे गरे त्यो चाहिँ बाँकी त भिडियो तपाईँहरूले हेर्नु होला होइन, सन्तरास माबोमा गएर हेर्नु होला तपाईँहरूले।
ल ल हस् हस्। हाम्रो यहाँ आजको सबैभन्दा ज्येष्ठ तुम्मा। अनि तुम्मा कतिको रमाइलो भयो आज?
कुखुरा लगाइदिनु
अब यस्तो कार्यक्रम फेरि पनि गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? फेरि गर्नुपर्छ नि।
कुखुरा नखाने।
ल आज हाम्रो बोजू खाल चाहिँ हुनुहुन्न खासै, तुम्बा खालमा सबैभन्दा अग्रज उहाँ हुनुहुन्छ है। अनि सायद अब हाम्रो तुम्बामा सबैभन्दा जेठो उहाँ नै होला।
अनि त्यो मात्रै आज म अझै जेठो आज भनेको यो रमाइलो एकदम हाम्रो 73 साल है, त्यसमा आज चाहिँ यहाँ रमाइलो हामीहरू पिकनिक खाइरहेको छौँ।
हजुर हजुर,
यहाँ खानेपानीको मनमा एकदम राम्रो एकदम है आजको दिनमा ल फेरि फेरि गर्नुपर्छ ल।
हो। ल धन्यवाद तुम्बा, फेरि फेरि गर्नुपर्छ नि कार्यक्रम होइन? ल हस्। ल ल अब चाहिँ हाम्रो चाहिँ खाना खाने कार्यक्रम भइरहेछ है। अब यो खाना अब थोरै थोरै खाइन्छ होला, अब कति खाइन्छ।
उसलाई देखाइदिनु न उसलाई।
ल यहाँ खै मासु खै?
यो सानो नानीको भ्लगमा चाहिँ म काम
ए सानो नानी, ए ल
तपाईँलाई मैले देखाइदिनु।
गरेको त उभिएको मात्रै देखिरहेको छु आज भ्लगमा।
होइन होइन ठिक छ, म देखाउँछु।
होइन तपाईँकोमा नि।
ए ल, ए मलाई
अहिले तपाईँकोमा कति काली आएको पो
हेलो, म चाहिँ हजुर मिल्छ, तर होइन भरे दामी आउँछ नि त,
एडिट गर्नु मिल्दैन। ए सेतो
ए हो
त्यो उमा लगाइसकेपछि एकदम राम्रो देखिन्छ क्या।
ए
अब फाइनली हामी चाहिँ अहिले यो लुम्दोयु वंशको पिकनिक कार्यक्रम छ 2083 साल आज वैशाखको 1 गते है।
यस हजुर
अब यो कार्यक्रम चाहिँ फेरि फेरि हामी गर्छौँ होइन। अब हामी सबै भेला भएको छौँ, एकदम खुसी छौँ। त्यही भएर म चाहिँ धेरै जसो अब भिडियो फ्रेममा दिएको छुइनँ, आफै म भिडियो बनाउनु भएर। ल अहिले चाहिँ बहिनीले भिडियो खिच्दैछ, धन्यवाद। ल ल म अरू भिडियो खिच्छु।
हुन्छ, माम देखाइदिनु न भाइको।
ल ल कान्छाको माम खतरा छ, ल खानुपर्छ, ल
ओए welcome भाबीलाई welcome.
खानुपर्छ। हाम्रो दिदी एकदम एक्साइटेड हुनुहुन्छ दिदी?
एक्साइटेड छु, तर खाना खान मनै लागेन अब त।
ए ल खानुपर्छ है दिदी। ल ल ल हाम्रो यहाँ फुपू काकी उहाँहरू आज मुख्य भान्सेहरू हुनुहुन्छ है। ल भाइ अनि कहाँ गएर आइयो?
त्योहरू यसो थोरै काम थियो अनि त्यसबाट भाउजूलाई पनि लिएर आएको नि।
ए ल ल धन्यवाद धन्यवाद है।
ल दाजुलाई पनि 2083 सालको सोनु
ल उहाँ पनि स्वाङ के नाम? सोनु हाङ भाइ, निकै ह्यान्डसम भाइ छ।
आम्मो ल त।
यता मिना खाना खाँदै हुन्छ नि।
के छ आजको कार्यक्रम, कतिको राम्रो भयो, के भयो?
एकदम रमाइलो, सबै लुम्दोई वंशको चिनजान भयो।
चिनजान भयो होइन? धेरै भेट नभएको दाजुभाइ पनि भेट भयो है। ल ल ठिक छ। अब सबैजना खाना खाने कार्यक्रम त लाग्यो है। अब चाहिँ ल खानुपर्छ। ल काका, अनि आजको समग्र कार्यक्रमको विषयमा भनिदिनुहोस् न थोरै।
यसलाई कस्तो तरिकाले लिउँ भने दाजुभाइहरूको समग्रमा होइन, जहाँसम्म जे भयो expectation, it's beyond expectation, it's more than expectation आएको छ होइन।
हजुर हो,
यसलाई it's a start up, अब यसपालि सुरु गरियो, यसलाई निरन्तरता दिएर जाउँला। अनि यसको लागि चाहिँ अब जुन अहिलेको लागि हाम्रो पुस्ताले गऱ्यौँ, अब it's all depends on you है, your generation.
हजुर हजुर हजुर, ल हस् धन्यवाद।
ल मेरो चाहिँ बेस्ट विशेष।
ए हस् हस् धन्यवाद।
फ्रिजमा नेचुरल फ्रिज आज यहाँ चाहिँ टिमै खोलाको बगरमा
ल दाइ चाहिँ के नेचुरल फ्रिज जानु आँट्नुभयो?
यसलाई नेचुरल फ्रिजमा लाएर अब हामी सेवन गर्छौँ, खान्छौँ, पिउँछौँ।
ए ल ल
ल
हामी पनि यहाँ हेर त कति
ल है ल
यता हाम्रो काकालाई
पानी अनि खानाहरू कस्तो दामी छ।
ल हाम्रो काइँला काका, अनि के छ अब खाना खान सुरु गर्नुभयो?
अब यो धेरै भयो, अब मलाई खाना अघि धेरै खाइयो। ल ल ल।
ए अनि आजको कार्यक्रमको बारेमा यसो दुई शब्द जाओस् न।
कार्यक्रमको बारेमा हामी लुम्दोयु माबो समाजको प्रयास धेरै गरेको, तर अहिले सफल भएको छ। अब फेरिको समय रटोमाईमा हाम्रो भेटौँला, कार्यक्रममा भेटौँला।
ल ठिक छ। अझै भव्य तरिकाले हुन्छ है काका? ल
योभन्दा 2 गुणा होइन 4 गुणा धेरै।
हो हो
अहिले त हामीले त्यो सीमितमा राखेको छौँ, अब कति 4 गुणा धेरै।
हो, 4 गुणा धेरै। ल हस् धन्यवाद काकालाई। ल यस्तै छ। अब यहाँ खाना खाने कार्यक्रम सुरु भयो है साथीहरू। अब चाहिँ हाम्रो लगभग अन्तिम अन्तिम भइरहेछ। हाम्रो भाउजू भर्खर आउनुभयो। भाउजू सेवारो, भाउजू किन ढिलो आउनुभयो?
म त घरमा अलिक काम थियो र हौ,
ए ल भाउजू भर्खरै आउँदै हुनुहुन्छ। ल अनि ठिक छ।
खाने बेला मात्रै आइपुगेँ।
ल होइन खानु त पर्छ, खानाकै लागि हो नि। ल अरू गाइजहरू कता कता छन् हो? सानो नानी मजाले छ। ल हेलो कान्छा, ठिक छ? सेस्याङ कहाँ हो? ल हामीले चाहिँ यो पिकनिक स्पटको चाहिँ होइन तपाईँको फोहोरहरू पनि हामीले टिपेर एक ठाउँ पारिसक्यौँ है। यसरी यो फोहोरहरू चाहिँ यसरी एक ठाउँ राख्नुपर्छ, अथवा यसलाई जलाउने अथवा बोरा लाउँदा पनि केही फरक पर्दैन यो खालको। अनि यहाँनिर यिनीहरू यो चाहिँ हामीले एक ठाउँ बनाइसक्यौँ है। लगभग लगभग यहाँ चाहिँ फोहोरहरू केही पनि छैन। अघि चाहिँ टन्नै फोहोर थियो होइन, यो सबै टिपेर अरू अरू फोहोरहरू छ टिपेर ल्याऊ है साथीहरू सबैजनाले। त्यता तल तल छ भने पनि ल्याउँ। यस्तो छ। ल ल ल हाम्रो पिकनिक स्पटमा भएको फोहोरहरू चाहिँ हामी सबै टिपेर सफा पनि गरिसक्यौँ है। अब लगभग लगभग हाम्रो जाने जाने तयारी हुँदैछ। र यो फोहोरलाई चाहिँ अब यसरी यो प्लास्टिक जन्य उसलाई चाहिँ जलाउँदै बेस्ट होला, जलाइ नै दिउँ यसलाई। ल यस्तै छ। अब हाम्रो पिकनिक कार्यक्रम लगभग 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 अन्तिम अन्तिम हुन आँट्यो है साथीहरू। ल अब हाम्रो पिकनिक चाहिँ लगभग लगभग अब सकिन आँट्यो काका होइन। अनि आज यता फर्केर यसो दिउँ त।
अब
अनि आजको समग्रमा पिकनिक कस्तो रह्यो त?
समग्रमा अब झापामा रहनुहुने सम्पूर्ण लुम्दोई दाजुभाइहरू चाहिँ अब उपस्थित भएर सम्पन्न हुन गइरहेको छ होइन। अब 2083 सालको वनभोज कार्यक्रम चाहिँ सम्पन्न हुन गइरहेको छ र सबैलाई म धन्यवाद दिन पनि चाहन्छु। र आउँदा दिनहरूमा हामी यसरी नै फेरि फेरि पनि हामी एउटा यो पिकनिक कार्यक्रमहरू चाहिँ अब आयोजना गर्दै जानेछौँ र हामी लुम्दोयु परिवार यसरी हामी आउने दिनहरूमा एकमुष्ट भएर पनि अगाडि बढ्ने छौँ भन्दै आज जति पनि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद तपाईँलाई।
धन्यवाद।
अब लगभग ल हाम्रो पिकनिक सक्नु आँट्यो है, अब चाहिँ सक्नु आँट्यो। ल यता भिडियो बनाउने कार्यक्रम जारी छ। ल सबै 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 ल सक्यो। ल धन्दाहरू पनि सबै सक्दैछ। हाम्रो दाजु आज ढिलो आउनुभयो। अनि काका आजको पिकनिक समग्रमा कस्तो रह्यो? आउँदो दिनमा फेरि यो जारी हुने कि होइन निरन्तर?
सेवा र नमस्ते। आज पिकनिक भनेको लुम्दोई माबो वंशको आयोजनामा गरिएको 2083 साल वैशाख 1 गतेलाई सोचे भन्दा राम्रो भइराखेको छ। एक अर्कामा आत्मीयता प्रगाढ बन्ने कुरा त रह्यो नै,
र यसले के सूचना पनि प्रवाह गरायो भन्ने कुरामा चाहिँ हामी के लाग्छ भने दाजुभाइमा एकता अनि सदाचार, सद्भाव, सरसहयोग, मेलमिलाप भन्ने कुरालाई पनि यसले प्रतिनिधित्व गर्छ भन्ने कुरा हो। र यहाँ आउने विभिन्न ठाउँ झापा जिल्ला, मोरङ जिल्लाका दाजुभाइमा चाहिँ जति हुनुपर्थ्यो त्योभन्दा अझै राम्रो भएको महसुस गरेका छौँ।
ए ल, अब आउँदो दिनमा यो के छ, निरन्तर हुन्छ?
हामी अधिकतम प्रयास गर्नेछौँ। र यो चाहिँ अब सुरुवाती चरणमा हामी छौँ र यसले चाहिँ धेरै कर्मकाण्डहरू गर्नुपर्नेछ। संस्कारका कुरा, संस्कृतिका कुराहरू, दाजुभाइमा हुने विकृति र विसङ्गतिको विरुद्धमा पनि यो हाम्रो दाजुभाइको यो हाम्रो आजको प्रोग्राम र दाजुभाइ समिति मार्फत त्यो कुरा गरिनेछ र निरन्तर रहने नै छ।
ए ल, धन्यवाद तपाईँलाई है, धन्यवाद।
हस्, धन्यवाद।
ल अब चाहिँ यो कार्यक्रम लगभग लगभग अन्तिम अन्तिममा आइसकेको छ है हाम्रो। ल हाम्रो खानेकुरा चाहिँ इनफै रह्यो है आज, टन्नै अब खाएर उब्रियो, तर यो खाएर उब्रेको राम्रै कुरा हो, नपुग्नुभन्दा चाहिँ धेरै राम्रो हो। अब यसले राम्रो सङ्केत पनि गरिरहेछ होइन। खाना एक डबकी नै छ, मासु पनि टन्नै छ। ल अब सबैजनाको सायद लाग्छ आज भुँडी अलिक वारपारै भयो जस्तो लाग्दैछ। कोही भोकै चाहिँ नजाउँ है, यति गरेर पनि भोकै भयो भने चाहिँ हुँदैन है। ल गुनासो चाहिँ छैन जस्तो लाग्छ हजुर। ल यस्तै छ। अब हाम्रो गाडीलाई सायद आउँछ। ल सबैजना आफ्नो आफ्नो सुरमा आफ्नो गफ गर्दै दाजुभाइ होइन, धेरै कोही वर्षौँ वर्षौँ पछाडि पनि भेट भएको छ आज। कोही बेला यसरी है धन्दा टन्नै भइसक्यो। ल हाम्रो अमर दाजु चाहिँ लास्टै धन्दा गर्ने एकदम सिपालु हुनुहुन्छ है। ल है ल ल एकदम कडा हुनुहुन्छ दाजु। काम चाहिँ हामी सबै मिलेर गरे हो। काकी हुनुहुन्छ। अब यहाँ हाम्रो अलिक पछिल्लो पुस्ताको भाइहरू हुनुहुन्छ यहाँ, जेन्जीहरू, अलिक बुढो जेन्जी चाहिँ यता माथि छ एकजना। ल यस्तो छ होइन। ल यसो हाम्रो चाहिँ चेलीबेटीहरू है, यसरी चेलीबेटी छोरी यहाँ हुनुहुन्छ। अब आउँदो समयहरू चाहिँ यहीबाट नेतृत्व गर्ने हो है।
यो त होइन,
ल यस्तो छ। अब लगभग लगभग हाम्रो सक्नु आँट्यो है। ल यो फोटो खिच्ने कार्यक्रम भइरहेछ। अब हामीले यो सरसफाइ पनि चट्टै सफाइ गरिसक्यौँ, सरसफाइ। अब हामी चाहिँ गाडीको प्रतीक्षामा छौँ। सेस्याङमा अब जुत्ता लाउँदैछ, अझ जानुपर्ने बेला हुन आँट्यो है। ल झोलाहरू अब क्लियरिङ गर्ने। हाम्रो फुपा चाहिँ कता घुमेर आउनुभयो। एक थिम एक थिम मासु लगाइएको छैन हौ, मासु लगाइयो कि छैन? अगाइयो? ए ल फेरि फेरि अर्को वर्ष खानुपर्छ ल।
ठन्डा भएर साह्रो भइरहेको।
ल हाम्रो काका चाहिँ यो दुरुङ पानी तान्दै हुनुहुन्छ। यो पनि ठिक छ, बेला मौकामा कहिलेकाहीँ होइन, यसो रमाइलो हुनुपर्छ नि त। ल अब हाम्रो सबै अन्तिम अन्तिम भइसक्यो, सफा पनि भइसक्यो हाम्रो यहाँ। यो पिकनिक स्पट चाहिँ एकदम सफा भइरहेछ है। हामीले फोहोर गरेर चाहिँ गएको छैनौँ है यहाँ चाहिँ। ल अबको हाम्रो यो पिकनिक चाहिँ फाइनल्ली उठिसक्यो है, उठिसक्यो। अब गाडीमा यो मान्छे एकचोटि लाने, दोस्रो चरणमा फेरि सामान लानुपर्ने छ। ल यस्तो छ। ल अब एक चरण चाहिँ मान्छे पुऱ्याएर आउनुहुन्छ, अनि फेरि अर्को चरणमा चाहिँ सामान जान्छ है। ल अब सक्यो 2083 सालको पिकनिक पनि, वनभोज कार्यक्रम सक्यो है। अब अरे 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 हेलो गाइजहरू सबै कराउने खै, बाई बाई खै त, बाई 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 बाई। ल ल ल ल ल सबैजना कराउने एकचोटि दर। ल है ल दर दर। ल ल ल ल ह्याप्पी इन्डिङ भयो, ह्याप्पी इन्डिङ। ल happy new year, happy ending.
Happy new year, एकदिन राम्रो भयो।
एकदम राम्रो भयो है। ल ल अब हामी दोस्रो चरणमा जान्छौँ है। यो पहिलो चरणमा भयो है। ल है ल ल है ल बाई बाई। ल
अब अर्को आउँदैछ फेरि यहाँ।
ल अब आज लास्टै ह्याप्पी इन्डिङ भयो। अब यो हामी सामानहरू लोड गरेर दोस्रो चरणमा जान्छौँ। ल के छ राम अब निधार
राम अब ठन्क्यो, अब चाहिँ मासु पोलेर, मासु पोल्दै पोल्दै गरेर ठन्क्यो।
के भयो अरे? ए अगाडि त के बोल्यो अगाडि?
फाक्सा हो।
ए ल ल ल ल ल ल ठिक छ।
ल मोहन दाइले
मोहन दाई त आजको त एकदम बवाल भइगयो नि। दाई थाकिसक्नु भयो रक्सी बाँडेर?
हामी उता काम छ, हामी हिँड्दै गर्छौँ ल।
अझै छ, अझै माल छ है साथीहरू।
उति मात्र
ल अलिकति रहेछ।
हो, नभागौँ न।
होइन, उता मात्र।
ल ल अब होइन हिँड्दै गर्दा पनि हुन्छ, अब हामी सकिहाल्छौँ।